सबैलाई जय मसीह, नमस्कार छ। हामीहरू पवित्र बाइबल धर्मशास्त्रको नयाँ करारबाट झुटा शिक्षाको विषयमा हामी सिक्दै, सुन्दै, अध्ययन गर्दै आइराखेका छौँ। हामीले आङसाङ वाङको विषयमा, जेहोवा विटनेसको विषयमा हामीले अध्ययन गऱ्यौँ। अनि अहिले हामी यो मोर्मनको विषयमा पनि हामी आज अलिकति सिक्नेछौँ। मोर्मनहरू अब सुन्दा नै क्रिस्चियन होइन, तैपनि यो झुटो शिक्षाका कुराहरू चाहिँ यो मोर्मनले पनि धेरै क्रिस्चियनहरूलाई एक किसिमले अब लगिराखेको, उनीहरू नै क्रिस्चियन भनेर पनि भन्छन्। अनि त्यस्तो प्रकारले आइराखेको हामी पाउँदछौँ। अनि मैले बाइबलको खण्ड एउटा पढ्दै आइराखेको आज पनि छोटकरीमा मात्रै म भन्छु, त्यो चाहिँ हो मत्ती 24 अध्यायमा तपाईँ हामीले अध्ययन गर्दै जाँदा प्रभु येशू ख्रीष्टले अन्तिम दिनमा हुन आउने घटना र झुटा शिक्षाहरू आउने, अगमवक्ताहरू आउने विषयमा प्रभु येशू ख्रीष्टले चेतावनी, वार्निङ दिनुभएको छ। अनि यहाँ प्रभुले भनिराख्नु भएको छ, होसियार रहो, है, सचेत रहो, कसैले पनि तिमीलाई भ्रममा नपारोस् है। किन त भन्दा यसो भन्दै मानिसहरू आउनेछन्, म नै ख्रीष्ट हुँ, म नै ख्रीष्ट। अब कस्तो होला, येशू ख्रीष्ट आएर काम गरेर कति सिधाएर गइसक्नुभयो, तर कति मानिसहरू चाहिँ म ख्रीष्ट हुँ, अहिले ख्रीष्ट हुँ, यो येशू ख्रीष्ट पहिला आएकोले गर्न सकेन, त्यस कारण म ख्रीष्ट हुँ भनेर आउनेछन्। त्यस कारणले गर्दा तिमीहरू होसियार हो। लडाइँ हुन्छ, झगडा हुन्छ, तिमीहरूलाई समातेर लान्छ, मार्न खोज्छ, मार्छ पनि, हैन। जाति जाति, राज्य राज्यको विरोधको झगडाका कुराहरूदेखि लिएर एकले अर्कोलाई विश्वासघात गर्ने कुरा, ठेस हैन, खुवाउने कुरा, झुट बोल्ने कुरा, यी सबै कुराहरूको कारणले गर्दाखेरि के हुन्छ, एक अर्कामा भरोसा हुँदैन, प्रेम हुँदैन, यो सबै सेलाएर जान्छ अरे। वास्ता पनि हुँदैन, प्रेम पनि हुँदैन, मतलब पनि हुँदैन। त्यो समय तिमीहरू होसियार बस। झुटा अगमवक्ताहरू किसिम किसिम प्रकारले खडा हुनेछन्, धेरै मानिसहरूलाई धेरै प्रकारले बहकाउनेछन् भनेर हामीलाई यहाँ भनेको छ। त्यो हिसाबमा अहिले हामीले हेर्दै आएकोमा आज तपाईँहरूसँग मैले बाँड्न खोजेको त्यो चाहिँ हो मोर्मनको कुरा। मोर्मन भने पनि क्रिस्चियन हुन्छ र जस्तो नेपालकोहरूलाई लाग्न सक्छ, तर मोर्मनहरू पनि क्रिस्चियन हो। तपाईँले युरोपतिर जानुभयो भने, अमेरिकातिर जानुभयो भने, हैन, उनीहरू जस्तो सुसमाचार सुनाउने भनौँ न, उनीहरूको विषयमा बाँडचुल गर्ने, मिसनरी पठाउने, मिसन काम गर्ने अरू हुँदैन खासमा। ट्रेन स्टेसनहरू, बस स्टेसनहरू, जहाँ जहाँ मान्छे भिड हुन्छ त्यहाँ त्यहाँ उनीहरूले आफ्नो पर्चाहरू बाँड्ने, कुराकानी गर्ने, अनि त्यो लगातार उनीहरूले गरिराखेको हामी पाउँछौँ है। त्यस्तो हो। त्यसकारण यो आजभन्दा लगभग 1600 वर्ष अगाडि मोर्मन नाम गरेका भविष्यवक्ता आएका थिए। ऊ आफै भविष्यवक्ता, हैन। उनको छोरा मोरिन जो नेफित जातिहरूको अन्तिम समयसम्म बाँचेको थियो भनेर भन्दछ, जसले इस्वी सम्मत 1805मा आएर, है, 1805मा अमेरिकाको न्युयोर्क स्थित यो पालमिरा भन्ने सहरमा जन्मेको योसेफ स्मिथ, जोसेफ पनि भन्छ, जोसेफ स्मिथ हैन नामक एक व्यक्तिलाई स्वर्गदूतले अब देखा परेर अहिलेको संसारमा भइरहेको सबै मण्डलीहरू झुटोमा गइरहेछ, भुलमा परिरहेको छ, नराम्रो बाटोमा लागिरहेको छ, उनीहरूलाई चाहिँ सच्याउनु पर्छ, उनीहरूलाई प्रभुमा ल्याउनु पर्छ, बाइबलको कुरा सिकाउनु पर्छ भनेर उनका बाबु मोर्मनले यो सबै कुराहरू लेखेको थियो अरे। अब दर्शन दियो अरे स्वर्गदूतले, हैन। अनि यो सबै चर्चहरू जति पनि गइरहेको छ, गरिरहेको छ, त्यो झुटो हो, उनीहरू नराम्रो मार्गमा, बाटोमा लागिरहेका छन् भने दर्शन मिल्यो अरे। अनि त्यो पातलो सुनको पातामा लेखिएको र ढुङ्गाको बाकसमा राखेर पहाडमा गाडिएको छ, तिमी जाऊ त्यहाँ त्यो तिमीले पत्ता लगाउनेछौ। यस्तो खालको दर्शनहरू दियो भनेर मोर्मनको मानिसहरूले यो कथा बनाएको छ। अब मोर्मनको छोरा मोरिनले स्वर्गदूतको रूपमा देखा परेर युसुफ स्मिथलाई भनेपछि उनले 1827मा, डेट पनि राखेको छ, 1827 सेप्टेम्बर 22 तारिकमा सो किताबलाई उक्त पहाडबाट खनेर निकाल्यो गयो। उनीहरूको भनाइअनुसार खनेर निकाल्दा बक्सा पनि भेट्यो, अनि बक्साभित्र सुनको पातहरूमा लेखेको कुराहरू पनि पत्ता लाग्यो। अनि त्यहाँ भनेको छ त्यो बुझ्न नसक्ने भाषामा लेखेको थियो अरे। अनि कसरी बुझ्यो त? अनि बुझ्न नसक्ने भाषामा लेखेको थियो त्यो किताबलाई, तर परमेश्वरको सहायताले भन्छ, परमेश्वरको सहायताले बडो मेहनतका साथ अनुवाद गरी 3 वर्षपछि त्यो किताबलाई 1830मा मोर्मनको सिद्धान्त भनेर उनीहरूले घोषणा पनि गरे, प्रकाशित गर्थे। कसैले नबुझ्ने रे, तर कति कडा पऱ्यो, कसरी कडा परिश्रम गर्दै पनि बुझ्छ त? नबुझ्ने भाषाको कुरा चाहिँ उनीहरूले एकदम हैन मेहनतका साथ अनुवाद गरेर 3 वर्षपछि 1830मा चाहिँ यो सिद्धान्त प्रकट गरिदिए, छापेर सबैलाई बाँडिदिए। यस्तो यस्तो हो, जस्तो दर्शन देखेको त्यस्तै भेटायो, अनि सुनको पातीमा लेखेको छ, यस्तो छ उस्तो छ, अनि कसैले बुझ्न नसक्ने हामीलाई परमेश्वरले बुझाउनु भयो भनेर। अनि त्यो किताबमा के लेखेको रहेछ त भनेर उनीहरूले नै लेखेको अनुवाद गरेकोमा पढ्दाखेरि के रहेछ त भन्दा अमेरिकाको इतिहास, कसरी अमेरिका बन्यो, कसरी चाहिँ मान्छे आयो, यो किताबहरू र मानिसहरूको बसोबासको विषयमा लेखेको रहेछ। अनि जोसेफ स्मिथ अगाडि लेख्दछन् कि मानिसहरू बाबेल, हाल इराक पनि भन्छ, बाबेल भएको ठाउँ, र धरहरा परमेश्वरले भत्काइदिएपछि तितर बितर भई छरिएर अमेरिकामा बास गर्न आएको अरे। अब चाहिने कुरा हो त अमेरिका पत्ता लागेको हामीलाई थाहा छ होइन, भर्खर 1600 शताब्दीतिर मात्रै हो भनौँ न। अब अहिलेको हेर्ने उसमा चाहिँ 400 चन्छन् वर्ष मात्रै भएको छ। तर अब त्यो कुरा चाहिँ इरान अनि बाबिलोनको भाषा के के भएपछि अमेरिका गएर तितर बितर भएर त्यहाँ बस्न आएको यो इतिहास लेखेको पुस्तक त्यो बक्सामा थियो अरे भनेर भन्दछ। अब मर्मन सिद्धान्तलाई पछ्याउनेहरूले यो जोसेफ स्मिथलाई भविष्यवक्ता भने उनीहरू मान्छन् पनि, मान्दै आएको छ। 1830मा त झन् एउटा मण्डली उनीहरूले बनाए, अब हाम्रो यस्तो हुनुपर्छ है भने उनीहरूले मर्मनको मण्डली उनीहरूले बनाए। सन् 1831देखि लिएर 37सम्म मोर्मन हेडक्वार्टरहरू यो किर्तल्यान्ड भन्ने ठाउँ र ओहियो भन्ने ठाउँमा उनीहरूले सुरु गरे। अनि यो एकजना व्यक्ति छ अरे ब्रिगहाम भन्ने हैन नाम गरेको व्यक्ति यो मोर्मन सिद्धान्त प्रचार अभियानमा धुमधामसँग लाग्यो। उसलाई विश्वास लाग्यो हैन, त्यही रहेछ भन्ने कुरा उसलाई लाग्यो। तुरन्तै उनी 12 जना प्रेरितमध्ये एक प्रेरित बनेर धुमधामसँग प्रचार गर्नलाई अनि सुरुवात गरेको कुराहरू हामी पाउँदछौँ। उक्त ठाउँमा केही व्यक्ति लालसा र स्वार्थको कारण यी सिद्धान्तहरू भनौँ न है, सिद्धान्तवादीहरू चाहिँ मिल्न सकेन। आफ्नो अब जहाँ पनि त्यही हो हैन, लिडरसिपमा मिल्न सक्दैन, सबै ठुलो हुनुपर्ने यस्तो कुराहरू भयो। अनि उनीहरू चाहिँ मिसौरी भन्ने ठाउँमा सर्यो विरोधीहरू। अनि फेरि 1840मा त्यहाँबाट पनि उनीहरू सरेर मौभु, अब हामीलाई अब अमेरिकाको नामहरू त्यति थाहा त नहोला, तर मौभु भन्ने यो इलिनोइडमा सरे। अब यो उनीहरू अब त्यो होइन, जहाँ हामीलाई मतलब त छैन जहाँ सरे पनि, तर जे होस् यो विभिन्न दर्शनको कुराहरू जोसेफ स्मिथले देखे भने पछिबाट फेरि त्यो कुराहरू जोसेफ स्मिथलाई नै लिएर अनि उसकै कुरालाई मानेर उसलाई नै येशूभन्दा माथि राखेर कुराकानी गर्दै सिद्धान्तहरू गर्दै गएको कुरा हामी पाउँदछौँ। अब 1843 सन् 1843को जुलाई महिनामा फेरि जोसेफ स्मिथलाई स्वर्गदूतले फेरि पनि दर्शन दिए अरे। के दर्शन दिए त भन्दाखेरि यो फेरि बहुविवाह गर्नुपर्छ है, यो मानिसहरूले एउटा एउटा मात्रै स्वास्नी होइन, धेरै स्वास्नी राख्नुपर्छ। अब मिले त कुरा, तैपनि मानिसहरू त्यही बहुविवाह, एकजनाले धेरै स्वास्नी राख्न पाउँछ, धेरै स्वास्नी राख्नुपर्छ है भनेर स्वर्गदूतले जोसेफ स्मिथलाई दर्शन दियो अरे। बाइबलको ठिक विपरीत अनैतिक जीवन, तर मानिसहरूलाई त्यही खुसी लाग्यो, त्यही नै मन पर्यो। अनि उनीहरू त जोसेफ स्मिथको कुरालाई लिएर धेरै मानिसहरू अब पोलिग्यामी भन्छ अङ्ग्रेजीमा, बहुविवाह व्यभिचारको काम कुराहरू गर्न लागे। अब अमेरिकाको नियम अनुसार त त्यो त चल्दैन हैन, त्यस कारणले गर्दा उनीहरू भाग्नु पर्यो। अनि उनीहरू गाउँ घर जङ्गल जङ्गलतिर उनीहरू बसे जहाँ कि मान्छेहरू नै छैन, त्यो हिसाबमा पनि उनीहरू गए। तर पनि विरोध हुँदा हुँदै पछि के भयो त, जोसेफ स्मिथ र दाजुभाइ नै झ्यालखानमा परे। समातेरले यस्तो नचाहिने काम गर्ने हो भनेर झ्यालखानमा परे। अनि झ्यालखानमा जोसेफका दाजुभाइ दुवैलाई कुनै एउटा अज्ञात व्यक्तिले, अब रिस उठिरह्यो होला होइन, अज्ञात व्यक्तिले झ्यालखानकै पर्खाल फोरेर भित्र पसिकन गोली हानेर मारिदिए, नराम्रोसँग मारिदिए। तर पनि यो मोर्मनको शिक्षा त फैलिँदै गयो। अचम्म लाग्छ है, मान्छेहरू त्यो मान्छेहरू मारे पनि उसले चेला बनाएको भनौँ, उसको कुरा पछ्याउनेहरू मान्नेहरू चाहिँ धेरै थियो होला। उनीहरू चाहिँ अब बढ्दै गयो। 2 वर्षपछि 1845मा ती मोर्मनहरू मोबु यो इलिनोइजमा त्यो ठाउँबाट चाहिँ अर्कै ठाउँमा उनीहरू सरे। अनि त्यहाँ बसोबास गरेर उनीहरू फेरि त्यहाँबाट पनि यो बहुविवाहको कुराहरू कानुनको विपरीत नै भए तापनि गर्दै गए। हाम्रो गुरुले सिकाएको, हाम्रो यस्तो हो, कस्तो अप्ठ्यारो। कतिपल्ट हाम्रो होइन, अब यो कल्ट झुटो शिक्षाको कुरामा त छैन, अर्कै धर्मको कुरा गरौँ न। अनि कति कति धर्महरूमा दुई तिनवटा अनि स्वास्नी राख्ने चलन होला होइन, 8-9 जना स्वास्नी राख्ने चलन होला। कसै कसैको धर्ममा चाहिँ फेरि एउटै मात्रै श्रीमती, तर 5 दाजुभाइले एउटैले चलाउने। अब त्यो कल्चरको कुरा, ट्रेडिसनको कुरा भनेर मान्छेले गर्दै आइराखेको छ। कतिको जातको कुराहरूमा होइन, मामा भान्जी हक लाग्छ, अधिकारी चल्छ भनेर आफ्नो आफ्नै मान्छे विवाह गर्ने। बाइबलले यो दिँदैन। बाइबलले भन्छ यो कुरा गर्नु, हाम्रो नाता कहाँसम्मको हाड नाताको कुरा छ त्यो जोड्नु हुँदैन। एउटै मान्छेले धेरै स्वास्नी राख्नु पनि हुँदैन। एउटै स्वास्नी मान्छेले 5-6 जना श्रीमान बनाएर पनि बस्नु हुँदैन। तर हाम्रो कल्चरमा, हाम्रो धर्मको कुरामा यस्तो कुराहरू होलान्। त्यो सबै कुरा के हो? बाइबलको विपरीतको कुरा हो। मर्मनहरूले पनि धेरै स्वास्नी राख्नुपर्छ है भनेर परमेश्वरले स्वर्गदूत पठाएर दर्शन दियो अरे। ल, अनि अरू जो चाहिँ नैतिक जीवन जिएर होइन, एउटै मात्रै श्रीमती हुनुपर्छ, असल जीवन जिउनुपर्छ भनेर चर्च त्यस्तो प्रकार गइरहेको, मिसनरी पठाइरहेकोलाई उनीहरू चाहिँ रङ बाटोमा गइरहेको छ, कुमार्गमा गइरहेको छ, यिनीहरूलाई फर्काएर ल्याउनुपर्छ भनेर स्वर्गदूतले सिकायो अरे। चाहिने कुरा हो त? मान्छेले सोच विचारै नगरिकन त्यस्तो कुराहरू पनि हुन्छ भनेर मान्छन्। कस्तो खालको मान्छेहरूलाई के हो यो होइन? अनि उनीहरू सर्दै भाग्दै सर्दै भाग्दै अमेरिकाको विभिन्न ठाउँ ठाउँमा उनीहरू भाग्दै हिँडे। अचम्म लाग्ने कुरा चाहिँ त्यस्तोको पछि पनि लाग्दो रहेछ मान्छेहरू। हामीले हेर्दा त कसरी लाग्ने होला, कसरी पछ्यायो होला, तर पछ्याउँदो रहेछ त, लाग्दो रहेछ त होइन। त्यसकारण मर्मनहरू चाहिँ अब बढ्नुको एउटा कारण यो हुनसक्छ, उनीहरूको शिक्षा सिद्धान्तको कुरामा भन्दा पनि खाँचोमा परेकाहरूलाई सहायता गर्ने। धेरैजसो झुटो शिक्षाको मानिसहरूले खाँचोमा परेकोहरूलाई सहायता गरेको कारणले गर्दा खासमा हामीले गर्नुपर्ने, हामीले पनि खाँचोमा परेकोहरूलाई सहायता गर्नुपर्ने हो, तर हामी चाहिँ त्यति वास्ता गर्दैनौँ होला। अनि हाम्रै चर्च मेम्बरहरूलाई पनि त्यस्ता झुटो शिक्षाको मानिसहरू आएर खानपिन दिएर, लुगाफाटा दिएर, वास्ता गरे जस्तो गरेर अनि झुटो शिक्षामा लान्छ, स्वर्गबाट नरक लान्छ। र चर्च मेम्बरहरूलाई पनि मतलब हुँदैन, खान पाए पुगिहाल्यो, स्वर्ग जाने कुरा छोडिदेऊ। अनि यस्तो खालको कुराहरू पनि भइराखेको हामी पाउँछौँ। त्यसको उनीहरूले सहायता गर्ने, अशिक्षितहरूलाई शिक्षा दिने, लुगाफाट नभएकोलाई दिने, निराशमा परेका व्यक्तिलाई मनोरञ्जन दिने, बेरोजगारहरूलाई जागिर दिने, काम दिने, यी सबै कारणले मान्छेलाई प्रभाव पारेको रहेछ।
अनि उनीहरू त काम पनि पायो, खान पनि पायो, वास्ता पुऱ्याएछ। तर झुटो हो, बाइबलसँग मिल्दैन, यो क्रिस्चियनिटीसँग मिल्दैन, यो अनैतिक कुरा हो भनेर बुझ्दैन, बुझ्नु पनि चाहँदैन, किन बाइबलै पढ्दैन पनि, उनीहरूलाई के मतलब र? उनीहरूले येशू ख्रीष्टमा मुक्ति छ भनेर सिकाउँदैन, आफ्नै कुरा सिकाउँदै जाने हो। स्वर्गदूतले दर्शन दिएर उनीहरूको जोसेफ स्मिथ पनि उनीहरूको निम्ति चाहिँ येशू जस्तै हो। त्यस्तो खालको कुराहरू गर्दै गएको छ। त्यसकारण मानिसहरू बढ्दै गयो। किन? उनीहरूको अघि नै मैले सुरुमा भने मिसनरी काम भनेको उनीहरूको कुसमाचार, उनीहरूको मोर्मनको विषयमा कुरा गर्ने, मिसनरी पठाउने भनौँ न, दुई दुईजना गरेर समूहमा सबै ठाउँमा पुग्छ। यति चिटिक्क परेर कोट सुट पाइन्ट लाएर, टाई सुट लाएर, एकदम वकिल जस्तो भएर ठाउँ ठाउँमा घुम्छन् उनीहरू है। सुन्दर सुन्दरी हो। अनि मान्छेहरू अब सुन्दर देखेपछि केटी मान्छेलाई पनि कुरा गरौँ गरौँ जस्तो लाग्छ, सुन्दरी देखेपछि केटाहरू पनि कुरा गरौँ गरौँ जस्तो लाग्छ। उनीहरूले जे जे भन्छ एकदमै हाँसी ठट्टा गरेर उनीहरू सुन्छन्, उनीहरूको साथ साथमा जान्छन् र आउँछन् है। त्यस कारणले गर्दाखेरि होसियारी हुनुपर्ने कुरा, राम्रो लुगा लाउँदैमा, चित्तिको पर्दैमा, मेकअप गर्दैमा सत्य हुँदैन। बाइबलले हैन भनेको कुरा मिल्छ मिल्दैन, बाइबलसँग उनीहरूको कुरा मिल्छ कि मिल्दैन, त्यो चाहिँ हामीले राम्रोसँग चेक गर्नुपर्ने कुरा हामी पाउँदछौँ है। उनीहरू सानसाना किताबहरू, पर्चाहरू, पम्पलेटहरू जहीँ तहीँ बाँडेर हिँडिरहेको हुन्छ। उनीहरूको नियम नै छ अरे, 2 वर्ष जुनसुकै देशमा भए पनि तलब नलिकन जे जे बिक्री गरेर जे जे गरेर आफू बाँच्नु पर्ने बाँच्ने हो। 2 वर्ष मोर्मनको कामको निम्ति मिसनरीको रूपमा जानुपर्छ, सेवकाई गर्नुपर्छ। त्यस्तो चुनौती उनीहरूको हुँदो रहेछ। त्यस कारणले गर्दा उनीहरू चाहिँ जान्छन्, सेवकाई गर्छन् तन मनले। अब के पाउँछ थाहा छैन, तर उनीहरूको आशा मोर्मन कोषबाट जोसेफ स्मिथले उनीहरूलाई आशिष दिन्छन्, परमेश्वरबाट होइन, येशू ख्रीष्टबाट होइन। उनीहरूलाई परमेश्वरको मतलब छैन। त्यसरी मानिसहरू हिँडिरहे, अचम्मको कुरा। त्यसकारण मोर्मनका यस अध्यक्षले 1830मा युसुफ स्मिथले छापेको किताबभन्दा अब अर्कै फेरि हैन उसको आफ्नै पनि ठिक हो अर्कै पनि किताबहरू छाप्न लागे। के हो के हो हैन, अचम्म लाग्छ। अर्कै सिद्धान्त पनि छाप्न लागे, अर्कै पनि निकाले। अनि जोसेफ स्मिथले सन् 1830मा निकालेको किताब दाँजेर हेर्दा करिब त्यो दुईजना उनीहरूकै कुराबाट निकालेकोमा चाहिँ 3000 भन्दा बढी शब्दहरू फरक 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 पाइन्छ। उनीहरूकै चेला हो, उनीहरूलाई पनि पछ्याउने हो, जोसेफ स्मिथकै कुरा गर्ने हो, तर उसले दर्शन देख्यो, उसले पाएको त्यो कुराहरू फेरि अर्को कुरा निकाल्दाखेरि चाहिँ के भएको छ त, धेरै फरक, धेरै सच्चाइको कुराहरू हामी पाउँदछौँ है, फरक पाइन्छ। यसर्थ हामीले यो कुरा बुझ्नुपर्छ कि जोसेफ स्मिथले अनुवाद गरेको किताब साँच्चै स्वर्गदूतबाट नै अनुवाद गर्न लगाएको भए दोस्रोचोटि फेरि मोर्मनका अध्यक्षलाई स्वर्गदूतले दिएको दर्शन अनुसार किन फरक भयो त? यो त फरक नहुनु पर्ने हो हैन। फेरि फेरि फेरेर कुरा गर्ने त कुरा आएन, परमेश्वरको वचन हो भने, तर उनीहरूकोमा त्यो छैन। अनि त्यस्तै कुरा हुँदै, तर हामीले बुझ्नुपर्ने यो भनाइ उनीहरूको कुरा सत्य छैन, साँचो छैन। मन पऱ्यो आफ्नो आफ्नो कुरा गरेछ। मलाई स्वर्गदूत आएर यसो भन्यो, मलाई स्वर्गदूतले यो कुरा देखायो, यो लेख भन्यो, त्यस कारणले गर्दा मैले यो लेखेको, यो यस्तो हो भनेर कुराहरू भयो है। अब जोसेफ स्मिथले आफ्नो पहिलो संस्करणका भूमिकाहरूमा जुन स्वर्गदूतले उनलाई अनुवाद गर्नलाई मद्दत गरेका थिए, उनी स्वर्गदूतले 116 पाना चोरेर लगेका छन् रे। ल कहाँ लग्यो त अब त्यो फेरि?
चोरेर लग्ने कुरै छैन, स्वर्गदूतले किन लानु पर्यो चोरेर, हैन? तर दोस्रो पटक उनी स्वर्गदूत मोर्मन अध्यक्ष कहाँ सत्य र सिद्ध किताब छुट्याउन आउँदा ती पहिले चोरेर लगेको 116 पाना चाहिँ ल्याएनन् भन्छ, त्यो छुटेछ भनेर भन्दछन्। त्यसर्थ आधुनिक मोर्मनका किताबमा पहिलो भूमिकाका किताबहरू पानाहरू अब छैन, हराएका छन्। त्यसकारण हामी त्यो भन्न सक्दैनौँ। यस्तो यस्तो खालको कुराहरू गरिराखेको हामी पाउँछौँ। तपाईँ हामीले बुझ्नुपर्ने के हो, मन परी आफ्नो कुराहरू गरेको हामी पाउँछौँ। त्यस कारणले गर्दा याद गर्नुहोस्, यो मन परी गर्ने कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। परमेश्वरको वचनलाई एकदमै हामीले ठिकसँग राख्नुपर्छ। परमेश्वरको वचन अनुसार ठिक छ कि छैन जाँच्नुपर्छ। त्यसकारण जो कोही आए तापनि हामीले जाँच्ने भनेको परमेश्वरको वचन बाइबलमा यो छ कि छैन, यो बाइबल अनुसार हो कि होइन। कसैको कथा सुन्न, कसैको इतिहास पढ्न, कसैको के गर्न होइन, मुक्ति त्यहाँ छैन। बाइबलले हामीलाई बताएको अनुसार, परमेश्वरको कुरा अनुसार, उहाँको अगमवाणी भविष्यवाणी अनुसार ख्रीष्ट येशूलाई यस संसारमा हामीलाई मुक्ति दिनलाई, हाम्रो पाप अधर्मलाई क्षमा गर्नलाई, बलिदान हुनलाई येशू ख्रीष्ट थुमाको रूपमा आउनुभएको, परमेश्वरले पठाउनु भएको। त्यो बाहेक अरू उपाय छैन है, मुक्ति छैन। त्यस कारण अहिले आएर म ख्रीष्ट हुँ, अहिले आएर मलाई यस्तो दर्शन भयो, अहिले आएर स्वर्गदूतले मलाई भन्नुभयो, हैन, यस्ता खालको कुराहरूमा पत्यार नगर्नुहोस्, एकदम होसियार भएर बस्नुहोस्। हुन्छ, आजलाई म यति नै राख्छु। फेरि मोर्मनको विषयमा आउने दिनमा हामी लगातार रूपमा हेर्दै जानेछौँ। हस्, धन्यवाद सबैलाई। जय मसीह। होसियार बस्नुहोस्, अरूलाई पनि होसियारी गराउनुहोस्। हस्, धन्यवाद सबैलाई। जय मसीह।